एकजना मित्रले यो भारत र नेपालको दुईटाको कम्प्यारिजन गर्नुभएको रहेछ केही दिन अगाडि। अहिलेसम्मको हेर्दाखेरि नेपालमा हिजोको त करिब करिब 51% पोजिटिभिटी देखिया छ, जबकि भारतमा त्यसको आधा पनि छैन है। सङ्क्रमण दर बढेको बढै छ, दैनिक रूपमा बढेको छ र हामी कहाँ कुनै कन्ट्रोल छैन, खालि लकडाउन छ, अरू कुनै कन्ट्रोल छैन।
जस्तो प्रकाश डाक्टर साहबले अघि कुराकानी गरिसक्नुभयो, माने यो सबैमा माइक्रोबायोलोजिस्टको ढङ्गबाट लिङ्क गर्न सकिने किसिमको लिङ्केजेसको पोइन्टहरू कहाँ हो, त्यो किसिमको कुरोहरू चाहिँ खोज्न खोजेको। किनभनेदेखि अब हामीले एउटा ढङ्गले भन्यौँ, अर्कोले अर्को ढङ्गले भनिरहेको छ, त्यो भन्ने किसिमको कुरोहरूमा पनि फरक होला।
यो भाइरल इन्फेक्सन अथवा भाइरसबाट हुने कुनै पनि डिजिजको हामीले के भन्ने गएका छौँ भने औषधि खाए 7 दिनमा निको हुन्छ, औषधि नखाए एक हप्तामा निको हुन्छ भन्ने गएका छौँ।
पहिलो कुरा के भन्दा हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य एक ठाउँमा आएर मिल्यो भने जीवन सुन्दर हुन्छ। हिजोको ज्ञानमा पनि सबै राम्रा कुरा छैनन्, कालखण्डमा ती विकृत हुँदै आए र आजको विज्ञानमा पनि सबै राम्रा कुरा छैनन्। आजका विज्ञानको राम्रो कुरा र हिजोको ज्ञानका राम्रा कुरालाई समायोजन गरेर हामीले अगाडिको यात्रा तय गर्नु जरुरी छ।
र अब यो विज्ञानको आविष्कार अनुसार भ्याक्सिन लगाउनु नै सबभन्दा बेस्ट हो। अब विज्ञानले प्रुभ गरेको कुरो, यसलाई के हामीले चाहिँ सबैले एक्सेप्ट गरेकै कुरो हो। अब भ्याक्सिन लाउन नसकेको अवस्थामा अब आयुर्वेदको अब यो प्रिभेन्सनका उपायहरू सबै एउटै हुन्। प्रिभेन्सन गर्न र एउटा मानसिक रूपमा हामीले जनतालाई अलिक त्रसित बनाएको चाहिँ देखिएको छ, मिडियाले पनि, सरकारले पनि। र अस्पतालमा बेड छैन, अक्सिजन छैन भनेर अक्सिजनै नचाहिने मान्छे पनि अत्तालिएर अक्सिजन खोज्नुपर्ने अवस्थामा पुगेको छ। यो मेसेज चाहिँ अलिक कमजोर गएको छ।
धन्यवाद केशव सर। प्राध्यापक बहस चौतारीको यो ३३औं श्रृङ्खलामा आज जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। हामीले राजनीतिक, समसामयिक, सांस्कृतिकदेखि लिएर विविध कुराहरूमा छलफल चलाउँदै आएका छौँ। करिब एक वर्ष जति भयो। यो एक वर्षको बिचमा हामी केही साथीहरू जुटेर हामी रचनात्मक काममा अगाडि बढ्नुपर्छ, समाजलाई चाहिएको, राष्ट्रलाई चाहिएको खुराक हामी प्राध्यापकहरूले दिन सक्नु पर्दछ भन्ने मनसायका साथ यो कार्यक्रम अगाडि बढाएका थियौँ प्राध्यापक बहस चौतारीको नामबाट। र यो अहिलेको समय भनेको, अहिलेको सन्दर्भ भनेको यो कोभिड-19 ले हामीलाई साह्रै चेपेको, हाम्रो देशलाई अस्तव्यस्त पारेको हामीले अनुभव गर्यौँ। यो अनुभव गरिरहेकै बेलामा हाम्रै अभियन्ताहरू जस्तो प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेल, प्राध्यापक doctor Dhaneshwar Nepal, Keshav Paudel sir, Angadmani Gautam sir, Suresh Acharya sir र उद्धव सिग्देल सर भएर हामीले सुरु गरेको यो कार्यक्रममा अहिले धनेश्वर नेपाल र अङ्गदमणि गौतम कोरोनाको कारण आइसोलेसनमै हुनुहुन्छ भने हाम्रै अभियन्ताहरू भएको हामीले देखेका छौँ, हाम्रै छिमेकमा देखेका छौँ, घरमा देखेका छौँ भने सुरक्षित रहने उपाय के के हुन सक्छन् र लागिहालेमा हामीले के मेजर्सहरू अपनाउनु पर्छ भन्ने छलफल गर्न अति आवश्यक देखेकोले आजको कार्यक्रम हामीले राखेका हौँ। यो हामीले राखेको कार्यक्रममा आज अवधारणा पत्र प्रस्तुत गर्न प्राध्यापक डाक्टर प्रकाश घिमिरेले सहमति दिएर हामीलाई साह्रै ठुलो गुण लाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका माइक्रोबायोलोजीका प्राध्यापक डाक्टर घिमिरे माइक्रोबायोलोजी समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको अनुभव ज्यादै धेरै छ। टेलिभिजन, रेडियोहरूमा हामीले उहाँका अन्तर्वार्ताहरू सुनिरहेकै छौँ। डब्लुएचओमा समेत उहाँले लामो अनुभव सँगाल्नु भएको छ आफ्नो कार्य गर्ने क्रममा। भने प्रकाश घिमिरेज्यूबाट आज पहिला यसका सन्दर्भमा विचारहरू प्रस्तुत हुनेछ। म डाक्टर प्रकाश घिमिरेलाई यो कार्यक्रममा स्वागत गर्दछु। त्यसपछि यसमा हामीले छलफल गर्नका निमित्त हामीसँग हाम्रा पौराणिक पद्धतिहरू, हाम्रा प्राचीन पद्धतिहरू उपचारका छन् भने बाहिर विज्ञानले पत्ता लगाएको नयाँ आधुनिक पद्धति पनि छ। एलोप्याथी, आयुर्वेदिक र नेचुरोप्याथी गरेर तीनवटा सन्दर्भमा हामीले सुरक्षित रहन र यदि लागिहाल्यो भने हामीले के कसरी अगाडि बढ्न सकिन्छ भनेर प्रकाश घिमिरेलाई, डाक्टर प्रकाश घिमिरेलाई इनपुट दिनका निमित्त नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष एवं प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीज्यू एलोप्याथिक डाक्टरका तर्फबाट हाम्रा बीचमा उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै आयुर्वेदिक डाक्टरहरूका तर्फबाट आयुर्वेदिक पद्धतिमा के कस्ता उपायहरू यो भाइरस विरुद्ध लड्नका निमित्त व्यवस्थित छन् अथवा विधान गरिएका छन् ती सन्दर्भमा बताउनका निमित्त प्रजातन्त्रवादी आयुर्वेदिक चिकित्सकहरूका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी हाम्रा सामुन्ने हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्दछु र यो प्राकृतिक चिकित्साका सन्दर्भमा त उहाँको नामै काफी छ भने जस्तो छ। डाक्टर हरिप्रसाद पोख्रेल भन्ने बित्तिकै सबैका मनमा एउटा बिम्ब आउँछ, दारी पालेको, सेता लुगा लगाएर हिँड्ने भद्र व्यक्तित्व, जबकि प्राकृतिक चिकित्सामा उहाँले वर्षौंदेखि अस्पताल खोलेर सबैलाई उपचार गर्दै आउनुभएको छ। धेरैभन्दा धेरै रोगहरू निको पार्दै आउनुभएको छ। यो आधुनिक चिकित्सा पद्धतिले निको पार्न नसकेका रोग पनि उहाँ कहाँ गएर निको हुन्छ भन्ने विश्वासमा मानिसहरू त्यहाँ गइरहेको देख्न सकिन्छ। डाक्टर हरिप्रसाद पोख्रेल मानसाग्नी, उहाँलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु र यो कार्यक्रममा धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई मैले नामै लिएर स्वागत गर्नका निमित्त समयले नदेला, त्यसैले यज्ञदाई विद्यानाथ कोइराला सर लगायत उपस्थित सम्पूर्ण प्राध्यापक तथा अन्य महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको यो कोरोनाको दोस्रो लहर सुरक्षाका उपाय सन्दर्भमा अब आफ्ना विचारहरू प्रस्तुत गर्नका निमित्त म प्राध्यापक डाक्टर प्रकाश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद शान्ति सर। सम्पूर्ण प्राध्यापक बहस चौतारीमा उपस्थित सम्पूर्ण प्राध्यापकहरूलाई मेरो नमस्कार। म खुसी यस कारणमा छु, हामी बिचमा विद्या सर हुनुहुन्छ, केदार सर हुनुहुन्छ, रामचन्द्र सर हुनुहुन्छ र अर्को हाम्रो पोख्रेल सर हुनुहुन्छ। म खालि विषय प्रवेश गराउँछु र सबैको विज्ञताको आधारमा हामी कसरी बच्ने भन्ने नै आजको ठुलो आवश्यकता हो र त्यही सन्दर्भमा करिब करिब 30 मिनट म यहाँहरूलाई अलिकति अहिलेको सिचुएसनमा लिएर जान चाहन्छु र म आफ्नो प्रस्तुति सुरु गर्ने अनुमति चाहन्छु। पहिलो स्लाइड देख्दा नडराउनु होला, तर स्थिति यही छ। संसारले हामीलाई हेरेको नेपाल अर्को हटस्पट हो भन्ने सन्दर्भमा आज हामी छौँ, जहाँ हामी हटस्पटको अगाडि सूर्यको अगाडि अँध्यारो भने जस्तै हामी ठ्याक्कै त्यही अवस्थामा छौँ। र यो भन्दै गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो स्लाइड सबै हेर्नु पर्दैन। हामीले सास फेर्दा इनहेलेसन गरेर, डिपोजिसनबाट र टचिङ छोएर, यो मेरा स्लाइडहरू अङ्ग्रेजीमा छन्, म नेपालीमा बोल्छु, त्यो भएपछि हामी सबैले बुझ्ने हिसाबले अगाडि जान सकिन्छ। त्यसकारण क्लोज रुममा 6 फिट मात्र होइन, 12 फिटमा बसे पनि क्लोज रुममा सर्न सक्छ भन्ने अहिलेको लेटेस्ट इन्फर्मेसन हो। त्यसकारण सकेसम्म हामी क्लोज रुममा थाहा नभएर नबसौँ। आजको सिनेरियो हेर्दै जानुभयो भने यति धेरै 158 मिलियन केसेस भनेपछि 1 अरब 58 करोडको आसपासमा केसहरू छन् संसारमा। यो हिजोसम्मको डाटा हो। यो अवस्थामा हाम्रो देश अछुत छैन, हामी सबैले देखेका छौँ। र त्यो भन्दै गर्दाखेरि करिब करिब 32,88,000 मान्छेहरूको मृत्यु भइसकेको छ। यो खाली लाग्दो अवस्थामा छौँ। र यो यसो हेर्ने हो भने कहाँ चाहिँ बढी छ त, अफ्रिकामा बढी छ कि एसियामा बढी छ कि अमेरिकामा बढी छ कि भन्दै गर्दा चाहिँ अहिले एसियामा एकदम बढोत्तरीको अवस्थामा छ।
र यो हाम्रो सरकारले हिजो मात्रै निकालेको रिपोर्ट आजको चाहिँ एक घन्टा पछाडि आउँछ होला। हिजोको मृत्युदर हेर्ने हो भने अघि पछिको भन्दा डबल भएको छ, 139 मृत्यु भएको छ भने सङ्क्रमितको सङ्ख्या 9271 भएको छ। हामी यो अवस्थामा छौँ र हरेक हप्ताको अवस्था हेर्दै जाने हो भने हामी लगभग अप्रिलदेखि अहिलेसम्म आउँदाखेरि हामी कतै पनि रोकिएको छैनौँ, बढ्दै मात्र गएको छ। यो एकदम कहाली लाग्दो अवस्थामा छौँ। र अर्को कहाली लाग्दो अवस्था चाहिँ के हो भने हामीसँग कुन भेरिएन्टको अहिले संसारभरि कन्सर्न चाहिँ भेरिएन्ट अफ कन्सर्नको छ। हामीसँग कुन भेरिएन्टको भाइरस छ, हामी इन्डियन भेरिएन्टमा छौँ कि युके भेरिएन्टमा छौँ कि ब्राजिलियन भेरिएन्ट हामी कहाँ प्रिडोमिनेन्ट छ कि हामी कहाँ साउथ अफ्रिकन भेरिएन्ट प्रिडोमिनेन्ट छ भन्दाखेरि हामी कहाँ इन्डियन भेरिएन्टको चाहिँ डिटेक्सन भइसकेको छ। मेरो एउटा साथीले यो डिटेक्सन गरेको इन्डियन भेरिएन्टमा पनि B16171 र B6172 त्यो दुइटै टाइपको चाहिँ हामी कहाँ देखिसकेको छ। यो नेपालकै एउटा स्टडीले हिजो मात्रै देखाएको हो। यो के हो त, यो भेरिएन्ट यो के हुन्छ भन्ने सन्दर्भमा B16117 WHOले रिसेन्टली मात्रै चौथो किसिमको फरक भेरिएन्ट अफ कन्सर्न, यो एकदमै फरक किसिमको भाइरस हो जसले चाहिँ यसको हाइली ट्रान्समिसिबिलिटी छ, जसको कारणले हामी कहाँ धेरै इन्फेक्सन भइराखेको छ। धेरै इन्फेक्सन भइसकेपछि त्यो क्रोनिक इन्फेक्सन क्रोनिक केसेसहरू, क्रोनिक डिजिज भएका केसहरूमा पुग्छ, ती केसमा पुगेपछि मृत्युदर साह्रै बढ्छ भनेर। तर यो भेरिएन्ट आज होइन, डिसेम्बरमै भारतमा पत्ता लागिसकेको थियो, जसका कारणले अहिले संसारको टाउको दुखाइ भइराखेको। र यो भन्दै गर्दा के हो त भेरिएन्ट, किन हामी डराउनु पर्ने रहेछ भन्दा अहिलेसम्म कोरोनाका 6600 विभिन्न किसिमका म्युटेसन भइसकेको छ कोरोना भाइरस 2 का हो। त्यो 6600 म्युटेसन भने के हो त भन्दाखेरि यो नर्मल्ली पनि सार्स कोरोना भाइरस चाहिँ म्युटेसन भइरहेको छ स्पाइक प्रोटिनमा। यो म्युटेसन भने चाहिँ के हो भन्दाखेरि अर्को जेनेरेसन प्रोडक्सन गर्ने बेलामा पुरानो किसिमको नभइकन कसैको दारी आउने कसैको जुङ्गा आउने भए जस्तै यो मिस्टेक हुन्छ त्यो रिप्लिकेसन गर्ने बेला, त्यो मिस्टेक भएको हुनाले म्युटेसन हुने हो। तर सबै म्युटेसन उत्तिकै हाइली इन्फेक्सियस हुन्छन् भन्ने छैन। यसमा D614G mutation जुन छ त्यो जी क्लेडमा भएको हो, जसको कारणले इन्फेक्टिभिटी असाध्यै धेरै छ, ट्रान्समिसन असाध्यै धेरै छ, तर अहिलेसम्म धेरै सिभियर केस हुन्छ भन्ने छैन। यसले चाहिँ डायग्नोसिस, ट्रिटमेन्ट र भ्याक्सिनमा कुनै फरक पर्दैन भनेर यसका जानकारहरूले पत्ता लगाइसकेका छन्। र यो भेरिएन्ट चाहिँ भेरिएन्ट अफ कन्सर्न भने चाहिँ एकदमै चाँडै सर्ने, धेरै मान्छेलाई सिरियस इलनेस हुने, जसको कारणले अक्सिजन, भेन्टिलेसन, ट्रिटमेन्ट सबै चाहिने र केही अवस्थामा ट्रिटमेन्ट, भ्याक्सिन र डायग्नोस्टिक्सको इफेक्टिभनेस पनि कम हुने भएको हुनाले यो भेरिएन्ट अफ कन्सर्न भएको हो। जी क्लेडमा डिफरेन्स आएको हुनाले तपाईँहरू धेरैले सुन्नुभयो होला डबल म्युट्यान्ट, ट्रिपल म्युट्यान्ट इत्यादि, तर त्यो डबल म्युट्यान्ट, ट्रिपल म्युट्यान्ट भने मिसनोमर मात्र हो। ब्रडली के हो भने यो म्युटेसन भइरहेको छ, त्यो म्युटेसन भएर त्यसको ट्रान्समिसन सिभियरिटी बढी भयो भने मात्र भेरिएन्ट अफ कन्सर्न भनेर गनिन्छ, नत्र 6600 भेरिएन्ट हुँदाखेरि चारवटाको मात्र मेजर कन्सर्न छ। र अहिलेसम्म संसारमा यो कोभ्याक्स मार्फत डिफ्रेन्ट एक्टिभिटी भएको छ, WHO, UNICEF, Gavi, CEPI र अरू विभिन्न डोनरहरू मिलेर। त्यसमा केही पनि भएन भन्ने होइन, विगत 15 महिनाको दौरानमा आएर डायग्नोस्टिक्सहरू बने, ट्रिटमेन्टका मेडिसिन्सहरू बने, भ्याक्सिन्सहरू बनेका छन् र हेल्थ सिस्टममा स्ट्रेन्थेनिङको काम भएको छ। करिब करिब $4 बिलियन यसमा चाहिँ आइसकेको छ। अहिलेसम्म आउँदा आज बिहानसम्म 1129वटा मात्र त डायग्नोस्टिक टेस्ट किट रिएजेन्ट्सहरू डेभलप भएको छ, जुन चाहिँ रेगुलेटरी एप्रुभल प्रोसेसमा गइसकेको छ र केही डायग्नोस्टिक किट्सहरू हाम्रा नजिकै पनि भ्यालिडेसन भइराखेको छ। इन्डियाको लखनऊमा, दिल्लीमा, फरिदाबादमा, चेन्नाईमा यो भ्यालिडेसनहरू भइराखेको छन् र विभिन्न किटहरू त्यही मार्फत डेभलप भएर हामीले डायग्नोसिस गरिराखेका छौँ, यो गरिराखेका छौँ। त्यसपछि अर्को कुरो ट्रिटमेन्टको लागि पनि विभिन्न संसारभरि विभिन्न प्रोटोकलहरू बनेका छन्। हाम्रो पनि मेडिकल काउन्सिलले प्रोटोकल बनाएको छ, स्वास्थ्य मन्त्रालयले त्यसलाई एडप्ट गरेको छ। त्यो मार्फत इन्फेक्टेड मान्छेहरूले ट्रिटमेन्ट पाइराखेकै छन्। त्यो भन्दै गर्दा अहिलेसम्मको ट्रिटमेन्टको मोडालिटी पनि यो गाइडलाइन अनुसार माइल्ड टु मोडरेट केसमा कसरी जाने, सिभियर केसमा कसरी जाने, क्रिटिकल केसमा कसरी जाने भन्ने गाइडलाइनहरू छन्। त्यो गाइडलाइन अनुसार ट्रिटमेन्टहरू भइराखेकै छ। अर्को कुरो, यो रोगै नलाग्नलाई भ्याक्सिनको आवश्यकता छ। आजसम्मको भ्याक्सिनको अवस्था हेर्दाखेरि यति धेरै भ्याक्सिन ट्रायलमा छन्, करिब करिब 250वटा भ्याक्सिन क्यान्डिडेटहरू ट्रायलमा भएकोमा केही भ्याक्सिनहरू उपयोगितामा आइसकेका छन्। 9 4 13वटा भ्याक्सिन चाहिँ संसारभरि उपयोगको स्तरमा छन्। तर यो भन्दै गर्दाखेरि भ्याक्सिनको समस्या चाहिँ के छ भन्दा तपाईँको विकसित देशमा भ्याक्सिन धेरै छ, उनीहरूले धेरै प्रयोग गरेका छन्। यो ग्राफमा तपाईँले हेर्नुभयो भने वेल्दी नेसनहरूले, एकदम धनी राष्ट्रहरू जस्तो इजरायल, अमेरिका, बेलायत, अरू अमेरिकन प्रायद्वीपका कन्ट्री, युरोपियन प्रायद्वीपका कन्ट्रीहरू, ब्राजिल, यिनी साउथ अमेरिकाका केही देशहरू हो, यिनीहरूले भ्याक्सिनको एक्सेस किनभने किन्न सके, उत्पादन गर्न सके, आफूकैमा प्रयोग गर्न सके, उनीहरूले असाध्यै धेरै प्रयोग गरिसकेका छन्। त्यसकारण केही देशमा अहिले सबैले भ्याक्सिन लगाइसकेका हुनाले मास्क खोलेर पनि भ्याक्सिन लगाएका मान्छेहरू बिचमा मिटिङ गर्न सकिन्छ, फिजिकल्ली भेट्न सकिन्छ भनेर केही भएको देखिन्छ। तर अल्पविकसित र हाम्रा जस्तो पुवर गभर्नेन्स भएको देशमा भ्याक्सिनको एभाइलेबिलिटी र ऱ्यासनल डिस्ट्रिब्युसन धेरै ठाउँमा क्वेसन छ। त्यसकारण अझै पनि नयाँ भ्याक्सिनहरूको आवश्यकता असाध्यै धेरै जरुरी छ। मेरो एकजना मित्रले यो भारत र नेपालको दुईटाको कम्प्यारिजन गर्नुभएको रहेछ केही दिन अगाडि। अहिलेसम्मको हेर्दाखेरि नेपालमा हिजोको त करिब करिब 51% पोजिटिभिटी देखिया छ, जबकि भारतमा त्यसको आधा पनि छैन है। सङ्क्रमण दर बढेको बढै छ, दैनिक रूपमा बढेको छ र हामी कहाँ कुनै कन्ट्रोल छैन, खालि लकडाउन छ, अरू कुनै कन्ट्रोल छैन। यो सबै हेर्दै गर्दाखेरि संसारका प्रसिद्ध न्युज पेपरहरूले, टिभी च्यानलहरूले हाम्रा धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दाखेरि नेपालको situation, a hopeless situation, oxygen shortage fuels Nepal's COVID crisis, यो चाहिँ द गार्जियनमा आएको कुरा हो। त्यसपछि हाम्रा प्रधानमन्त्रीले नै बोलिसक्नुभयो, Nepal is being overwhelmed by COVID, we need help. यो चाहिँ हिजो मात्रै गार्जियनले पब्लिस गरेको, केही दिन अगाडि सिएनएनमा भन्दा हामी कन्ट्रोलमा छौँ भन्नुहुन्थ्यो, हिजो मात्रै चाहिँ हामी कन्ट्रोलमा छैनौँ भनिसक्नु भएको अवस्था छ। यो सबै हेर्दाखेरि उहाँहरू सबैले हात उठाउनु भयो जस्तो देखिन्छ। बजारमा अक्सिजन छैन, अस्पतालमा बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन। अहिले केदार डाक्टर साहबले भन्नुहोला, अरू हामी छलफल गरौँला। विभिन्न किसिमका प्रोटोकलहरू आएका छन् र यो बारेमा पनि विभिन्न किसिमको ऊ छ। घरमै बसेर हामी कसरी हेर्ने, डाक्टरको एक्सेस भएन भने भन्ने यो बारेमा पनि हामी छलफल गर्नेछौँ। यो त्यसमध्येकै एउटा प्रोटोकल हो र यो सबैको उसमा चाहिँ आजको आवश्यकता भन्दा सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजेसन र respiratory etiquette is the vaccine of the day till we get a new vaccine for everybody.
Thank you. र हामी सबैले सहकार्य गऱ्यौँ र सबैको विधाको पोजिटिभ एस्पेक्ट लिएर अगाडि बढ्यौँ भने हामी सबै ग्लोबल सोलिडारिटी र डिफ्रेन्ट विधा, यो चिकित्सा क्षेत्रको नि डिफ्रेन्ट विधाको सहकार्य भयो भने हामी बाँच्न सक्छौँ र बचाउन सक्छौँ। यो भन्दै मेरो यो थट प्रोभोकिङ प्रेजेन्टेसन यतिमै सिद्ध्याउने अनुमति चाहन्छु। केशव सर र अन्य सरहरूलाई धन्यवाद यो बोल्ने मौका दिनुभएकोमा। अब डिस्कसनमा अगाडि जान सकिन्छ। Thank you.
हो नन फार्मास्युटिकल कति हो सर यसको व्यवस्थापनका लागि? अब त्यसरी बढौँ।
यो रोग नलागुन्जेल चाहिँ नन फार्मास्युटिकल हो धेरैजसो। रोग नलाग्नलाई फार्मास्युटिकल एउटा भ्याक्सिन मात्रै हो। रोग लागिसकेपछि चाहिँ नन फार्मास्युटिकल एकदमै कम, फार्मास्युटिकल बढी हो। फार्मास्युटिकलमा अब एलोप्याथिक, आयुर्वेदिक र अरू कुराहरूमा चाहिँ आफआफ्नो विधामा उहाँहरूले भन्नुहुन्छ, मेरो त्यसमा धेरै भनाइ छैन। तर रोग नलागुन्जेल 99% चाहिँ नन फार्मास्युटिकल सोसियल डिस्टान्सिङ मात्र होइन कि फिजिकल डिस्टान्सिङ चाहियो। खुला ठाउँमा मात्रै कसैलाई भेट्ने हो, मास्क लगाएर मात्रै भेट्ने हो, बाहिरबाट आएपछि हात धोएर मात्र भित्र जाने हो। जसरी हाम्रो बाबुबाजेले बाहिरबाट आएपछि धोती फेरेर मात्रै, नुहाएर मात्रै खाना खान जानुहुन्थ्यो नि, त्यो सिस्टम चाहिँ हाम्रो बिहेभियर, हाम्रो पुरानो बिहेभियरलाई हामीले फेरि एडप्ट गर्नुपर्ने हो। Over to you.
Thank you sir. दोस्रो यसैमा कन्सर्न छ, यदि अहिले हामी फार्मास्युटिकल हो भने भ्याक्सिन डिले गरियो, पहिलो चरण दोस्रो चरणमा हामी कहाँ जति बेला भित्राइएको थियो त्यति बेला लगाउनु पाएको भएदेखि अलिकति सफिसियन्ट नम्बरमा प्राइमरी डिफेन्स लाइन एकदम तयार भएर यो हदसम्मको अत्तालिनु पर्ने थिएन। यो ओपिनियन कतिको सही हो?
त्यो चाहिँ एउटा डब्लुएचओले प्रस्तुत गरेको डाटामै मैले अघि एउटा स्लाइडमा देखाएँ। इजरायलमा धेरै मान्छेले लगाइसके, उनीहरूकहाँ सबै कुरो खुलिसक्यो। अमेरिकामा 55% भन्दा बढीले लगाइसके, त्यस कारण उनीहरू फेज वाइज खोल्दैछन्। त्यो हिसाबले प्रिभेन्टिभ मेजर्स भएको ठाउँमा चाँडै खोल्न सकिन्छ र हामीले भ्याक्सिन चाँडै लगाउन सकेको भए हामी चाँडै खोल्न सक्थ्यौँ र धेरैलाई बचाउन सक्थ्यौँ। भ्याक्सिनको अर्को पनि अहिले भेरिएन्ट अफ कन्सर्नको उसमा चाहिँ के हो भने जतिसुकै डिफ्रेन्ट भेरिएन्ट आए पनि यदि दुवै डोज भ्याक्सिन लगाएको 3 हप्ताभन्दा बढी भएको छ भने मोर्टालिटी चाहिँ एकदमै नेग्लिजिबल छ। भ्याक्सिन लगाएको छैन भने त्यो मान्छेमा सिभिरिटी बढी छ र मोर्टालिटी हुनसक्छ। त्यस कारण भ्याक्सिनको उपयोगिता त्यसमा असाध्यै धेरै छ।
र कतिपय डराइरहनु भएको छ यो ढुक्क भएर हामी कहाँ पहिलो दोस्रो चरण लाउने बेलासम्म पनि, इभन मैले लगाउँदा पनि निकै आनाकानी गरेर लगाएको, चाइनिजवालातिर नगइकन। हेर्नुहोस् है, तुलना गरेर म कति हेलचक्राइपूर्वक बोलिरहेको छु, सायद यो टोन र यो उसमा चाहिँ मैले यो गर्न नहुन्थ्यो, चुजी भइयो किन भन्दा कम्फर्टेबल our थियो। अहिले मान्छे जुन भए पनि लगाउनुहोस् भनेर भनिरहेको छन्। यो हिचकिचाटबारे के भन्नुहुन्छ सर?
होइन, यसमा मेरो चाहिँ स्पष्ट म साइन्टिफिक धारणा दिँदाखेरि चाइनिज, रसियन, इन्डियन, अमेरिकन भन्नु जरुरी छैन। यो भ्याक्सिनको quality certification WHO emergency use authorization भएका कुनै पनि देशका कुनै पनि भ्याक्सिन लगाउँदाखेरि उपयुक्त हुन्छ।
यहाँ विज्ञ सुझावलाई कन्सिडर नगर्ने हाम्रो समाज हो कि होइन?
श्रीराम सरले मलाई भन्नुभएको पोलिसी फेलियरमा म के देख्छु भने 2004देखि वर्ल्ड ब्याङ्कको सपोर्टमा स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालयले pandemic preparedness and response plan बनाएर हरेक वर्ष जनताले तिरेको करबाट र विदेशी दात्री संस्थाबाट ल्याएको सहयोगबाट प्रिपेयर्डनेस भनेर काम गरिराखेको, तर त्यो प्रिपेयर्डनेस अहिले आएर काम नलागेको, number 1, that's a policy failure.
हो।
Number 2, संसारभरि surveillance is the first item which is required. तपाईँको यो चाहिँ अहिले 21st सेन्चुरीमा health security is a major concern. हाम्रो सन्दर्भमा सर्भिलेन्स एन्ड रेस्पोन्स कहीँ पनि काम नलागेको दोस्रो फेलियर। यो सबै भन्दै गर्दा तपाईँले केस ट्र्याकिङ, ट्रेसिङ, आइसोलेसन, क्वारेन्टाइनको सन्दर्भमा मैले स्पेसिफिकल्ली भन्नु पर्दैन। तेस्रो कुरो, केही सीमित मुठीभरिका मान्छेलाई विज्ञ मानेर उनीहरूको सल्लाहमा चलेको, तर विषय विज्ञको सल्लाह चाहिँ विभिन्न विधाका विषयहरूको मन्थन गराएर त्यो सोसाइटीहरूबाट, त्यसका प्रोफेसनल अर्गनाइजेसनहरूबाट सिन्थेसिस गरेर कसरी जाने भनेर काम नगरेको यो चौथो फेलियर हो। पाँचौँ फेलियर भने चाहिँ सबै मै जान्ने मै गर्ने भन्ने त्यो पाँचौँ फेलियर हो। त्यस कारण यो सबै फेलियरमै छ। र आज हामी 2 दिन अगाडिसम्म हामी सबै ठिक छौँ भन्यामा हिजोको र आजको गार्जियनमा आएकोमा हामी फेलियरमा गयौँ भन्ने हात उठाएको सन्दर्भमा यो छैठौँ फेलियर हो। त्यस कारण यो सबै फेलियरमा हो। अब हामीले यसमा अब अलिकति ठ्याक्कै क्वेसन मैले उ गर्दाखेरि समराइज गर्दाखेरि अहिले हामी बच्ने बचाउने भनेकै फिजिकल डिस्टान्स, रेस्पिरेटरी इटिक्वेट भने जहाँ पाए त्यहीँ नथुक्ने नखोक्ने, खोक्नै परे भने मुख छोपेर कुइनाले छोपेर खोक्ने, अनि बाहिरबाट आएपछि हात धुने। नम्बर 1, कुनै पनि किसिमको पोलिटिकल मात्र होइन कि सोसियल ग्यादरिङ पनि गर्नु भएन, 5 जना बसेर तास खेल्न पनि भएन, यो क्लोज रुममा धेरैजना बस्ने नै होइन, अघि सरहरूले क्लियरली भन्नुभएको छ, त्यो किसिमको काम नगरौँ, नम्बर 1। नम्बर 2, पोलिसीमा त के छ भने तपाईँ हामी मध्ये नै जो जो पढे लेख्या भए पनि नेताका झोला र जुत्ता समाएर मात्र अगाडि जाने चलन छ। त्यो चलन छोडेर आफ्नो एक्सपर्टिजमा मात्र बसौँ, त्यसपछि मात्र देशको उसमा एक्सपर्टिजको मान्यता हुन्छ, नत्र फलानु पार्टीको प्रोफेसर हुन्छ, फलानु पार्टीको प्लानिङ कमिसनको मेम्बर हुन्छ, फलानु एक्सपर्टिजको हुँदैन। अहिले पनि अघि सरले भन्नुभयो फाउसी पहिला पनि थियो अहिले पनि थियो, तर फाउसीको सुनवाई अहिले भएर अलिकति अगाडि बढ्यो हो। त्यसकारण एक्सपर्टिजको सुनवाई फाउसीले एन्सर के गरेको थियो भने it's president's opinion, it's not my technical opinion भनेको थियो। त्यसरी हामीले जुन दिनसम्म आफ्नो सब्जेक्टमा त्यो अडिग भएर बस्न सक्दैनौँ, अघि विद्यानाथ कोइराला सरले भन्नुभयो हामी आफै पनि माइक्रोबायोलोजी, आयुर्वेदा, नेचुरल मेडिसिन होइन र एलोप्याथिक, हामी आफै पनि यहाँ बसेर सहअस्तित्व स्वीकार गरेर कसका कुन चाहिँ पोजिटिभ एस्पेक्ट हौँ भनेर लिएर जान सकिएन भने हामी कसरी विकासको कुरा चाहिँ गर्न सक्छौँ। त्यसकारण के हो भने नेचुरोप्याथीको कुन लेभलसम्म, आयुर्वेदिकको कुन लेभलसम्म, अनि इमर्जेन्सी भइसकेपछि एलोप्याथीको कुन लेभलसम्म भन्ने कुरा हामी त्यसरी जान सक्यौँ भने एकदम no symptoms to mild symptoms एउटाले गर्ला, जस्तो हरि सरलाई त्यसमा बढी रोल होला, त्यसपछि मोडरेटसम्म आयुर्वेदले गर्न सक्ला, तर जुन बेला अक्सिजनै कम हुन्छ त्यो बेला चाहिँ अक्सिजनै चाहिने अवस्थामा केदार सरले गर्न सक्नुहोला। त्यस कारण हामीले यो सहअस्तित्व र प्लानिङ चाहिँ अघि हरि सरले भने जस्तो यो स्वास्थ्य होइन स्वास्थ्य मन्त्रालय भयो, त्यस कारण लुत्त आउने स्वात्त जाने किसिमको मात्रै भयो क्या, त्यो किसिमको नभइकन ओभरअल हेल्थ सिस्टममा म के देख्छु भने अहिलेको राम्रो इक्जाम्पल न्युजिल्यान्ड जस्तो देशले अहिले आएर हेल्थ सिस्टम पुरै रिफर्म गर्नुपर्छ र हामी सेन्ट्रलाइज सोसियलिस्ट एप्रोचमा जानुपर्छ भनेर हेल्थ सिस्टमको चाहिँ नयाँ उनीहरूको चाहिँ एक्ट आएको छ। यो न्युजिल्यान्ड जस्तो जहाँ चाहिँ मृत्युदर पटक्कै छैन है, तर त्यस्तै आइल्यान्ड अर्को कन्ट्री हेर्नु हो भने पपुवा न्युगिनीमा चाहिँ हाम्रो कम्पेरिजनमा पनि अझ बढी छ। त्यस कारण त्यो country specific human resources, natural resources utilize गरेर प्लानिङ गर्न सक्यो भने ठिक हुन्छ। भोलि आज भएका सरकारमा मान्छे जान सकेनन्, आज हामी विरोध गर्छौँ, भोलि हुने सरकारमा पनि उनीहरूकै जुत्ता पालिस गर्ने र झोला बोक्ने मात्रै जान्छन्। त्यस कारण त्यो कुरामा पनि हामी के हुनु पर्यो भने एक्सपर्टिज भने चाहिँ कसैको पेवा होइन र उसले कोही मान्छेको अनुहार हेरेर गर्ने होइन, आफ्नो सब्जेक्टमा इभिडेन्स बेस गर्नु पर्यो भन्ने हो। र त्यो भन्दै गर्दाखेरि भाइरसको डिटेक्सन गर्ने र भ्याक्सिन बनाउनेतिर माइक्रोबायोलोजीले हेर्न सक्ला, तर हरि सरले गर्ने काम चाहिँ माइक्रोबायोलोजीले गर्न सक्दैन, जस्तो रामचन्द्र सरले गर्ने काम चाहिँ माइक्रोबायोलोजीले गर्न सक्दैन, केदार सरले गर्ने अक्सिजन दिने, स्टेरोइड ट्रिटमेन्ट गर्ने, भेन्टिलेटरमा राख्ने काम माइक्रोबायोलोजीले गर्न सक्दैन। हामीले जबसम्म यो सहअस्तित्वको कुरा र अघि एकजना म्याडमले भन्नुभएको थियो डायटिसियनको रोल हो न्युट्रिसनल एलिमेन्ट्सहरूको सब्सक्रिप्सन प्रेसक्रिप्सन गर्ने कुरा, त्यसमा चाहिँ हाम्रो एउटा प्रिअकुपाइड माइन्ड के छ भने जब सोध्या जति जम्मै डाक्टरलाई थाहा हुन्छ भन्ने, डाक्टर पनि विभिन्न विधाका हुन्छन् होइन, न्युट्रिसनमै पढाएको छ भने थाहा होला, तर त्यो सब्जेक्ट एक्सपर्टिज हामी पनि रेकग्नाइज गरौँ र न्युट्रिसनको क्वेसन मेरो विचारले न्युट्रिसनकै एक्सपर्टलाई उ गर्दा ठिक हुन्छ र हामी आफ्नो उसमा सहअस्तित्वमा जान सक्यौँ भने यो प्राध्यापकको रियल प्राध्यापन उसमा चाहिँ डिस्कसन हुनसक्छ भन्दै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर एउटा प्रश्न छ है केशव दाई, मैले एउटा अघि नै राख्छु भनेको थिएँ, यो प्रकाश सरसँगै ठिक होला।
प्लिज।
यो अलिकति व्यवहारिक पक्षबाट यो बिचमा धेरै जनलाई लागेको, तर यहाँ गर्दाखेरि अलिकति अर्कै नठानियोस्। यो जोडी बिचको सहवासका प्रसङ्गहरू कुन कुन अवस्थामा कतिको अलर्ट हुनुपर्ने एउटा डिएममा आएको छ है। अर्को चाहिँ एउटा फ्ल्याटमा र किचन सम्झौँ न, तपाईँ हाम्रो फ्ल्याटमा बसिरहेछौँ भने सबैको कमन मिटिङ पोइन्ट किचन बन्न सक्छ। एउटा घरमा आइडियल नम्बर 5 जना छौँ भने अहिले मान्छे देख्दा मान्छे डराउने बेला भएको छ, कोही बाहिर गएर आयो, बच्चा गएर आयो अथवा श्रीमती गएर आयो अथवा दाजुभाइ गएर आयो भने त्यहीँ भेट हुँदाखेरि सबभन्दा सातो जाने त्यहीँ भएको छ। काठमाडौँको घरमा हेर्दा एउटा ढोका र एउटा दुईटा पलाँटो खोल्ने झ्याल मात्रै छ हामी कहाँको यो निकासको प्रसङ्गमा हेर्दा। अनि टोयलेट बाथरुमको प्रसङ्गमा कमन हुने गर्दछ। यो चाहिँ एउटा मिडल क्लास फ्यामिलीको अथवा लोअर मिडल क्लासकै सम्झौँ, गाउँलाई बिर्सेर हेर्दा। यो अवस्थामा 5 जना मान्छे एउटै फ्ल्याटमा अपार्टमेन्टमा बस्ने सुरक्षित कसरी हुन सक्छन्, यसको आइडियल सजेसन के हो? यी दुईटा प्रसङ्गहरू मैले उठाएँ है।
ल म सुरु गर्छु, त्यसपछि हरि सर र रामचन्द्र सरकोमा आउनु होला, उहाँहरूलाई लाग्यो। सरको एकदमै पर्टिनेन्ट क्वेसन अहिलेको प्र्याक्टिकल। हरेक कोठामा बस्दाखेरि झ्याल ढोका खोलेर बसौँ, जसको कारणले क्लोज डोरमा हावा सर्कुलेसन हुँदैन, जसका कारणले एक अर्कालाई सर्दैन। यदि बाहिर गएर आइया छ भने सेल्फ प्रोटेक्सन मास्क लगाउने चाहिँ के हो भने जबसम्म तपाईँ कन्फर्म हुनुहुन्न मलाई केही छैन तबसम्म आफ्नो प्रोटेक्सन आफूलाई मात्र होइन कि अरूलाई पनि नसार्नलाई लाउनु उपयुक्त हुन्छ। सेयरिङको कुरामा किचन र टोयलेट कमन हुन्छ। टोयलेटमा चाहिँ हरेकचोटि गइसकेपछि फ्लस गर्ने, नभए पानी हालेर साबुन पानी हार्पिक हालेर सफा गर्ने बानी गऱ्यो भने अर्कोले सेयर गर्दा फरक पर्दैन। किचन सेयर गर्ने कुरामा सबैभन्दा बढी मुख खोल्ने ठाउँ, हामीले बोल्ने ठाउँ चाहिँ किचन हो। त्यसकारण विद्या सर र अरू सरहरूले भन्नु होला, पुरानो पुरानो मेरो हजुरबुवाहरूले पनि के भन्नुहुन्थ्यो भने खाने बेलामा बोल्नु हुँदैन बाबु, सर्किन्छ भन्नुहुन्थ्यो। त्यसकारण आफू आफू अलि डिस्टेन्समा बसेर खानु नै उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। अब मैले ओभर टु रामचन्द्र सर र हरि सर।